ओम श्री साईराम। सत्यम् शिवम् सुन्दरम् नेपाली भाग 1, अनुवादक विनोद प्रसाद धिताल। प्रशान्ति निलयम्। प्रशान्ति निलयमको उद्घाटन भगवान श्री सत्यसाई बाबाको 25औं जन्मदिन सन् 1950 नोभेम्बर 23 तारिकको दिन भयो। यो बनिसक्न करिब 2 वर्ष जति लाग्यो। सम्पूर्ण निर्माण कार्यमा निर्देशन दिने वास्तुकार र इन्जिनियर स्वयं बाबा नै हुनुहुन्थ्यो। परमेश्वरका निवासको लागि कस्तो उत्कृष्ट रूपको सुन्दर नाम प्रशान्ति निलयम्। निश्चय नै यो नामले शीतल समीर र शान्त एकान्तपनको आह्वान गर्दछ। प्रशान्ति निलयमको चारैतिर घेरा दिएर खडा भइराखेका पर्वतहरू ध्यानमग्न पूज्य महर्षिहरू जस्ता देखिन्छन्। त्यो चौडा आकाशले विशाल असीमित चिन्तन अनुप्राणित गरिरहेछ। साथै पर्वतहरूका टाकुरामा रहेका चट्टानले साधकहरूलाई ध्यानको लागि निमन्त्रणा गरिरहेछन्। श्री बाबाले प्रशान्ति निलयमको पछाडि पर्वतको छेउमा तपोवन नै बनाइसक्नु भएको छ। त्यही तपोवनमा रहेका रुखहरूमध्येमा पनि एउटा बरको रुख आध्यात्मिक उन्नति गर्न खोज्ने व्यक्तिहरूले लागि सबभन्दा पवित्र हुन पुगेको छ। भारतीय धर्मशास्त्र र इतिहासमा न्यग्रोध र वटवृक्ष भनिने बरको रुख अति प्रसिद्ध वृक्ष मानिएको छ। विश्वमा प्रलय भई बाढीको पानीले सम्पूर्ण पृथ्वी ढाकेको बखतमा श्री महाविष्णु यही वृक्षको एउटा पातमा सुत्नु भएको थियो भनिन्छ। श्री भगवान विष्णुले आफ्नो योग निन्द्रामा रहेर पनि सचेष्टता साथ तिनै लोकको रक्षा गर्नुभए झैँ नै दक्षिणामूर्ति अर्थात् गुरुरूपका भगवान श्री शिवले पनि बरकै रुखमुनि बसेर आफ्नो मौनताद्वारा नै आफ्ना चेलाहरूलाई सारा ज्ञान स्पष्ट रूपले व्याख्या गर्नुभएको कुरा वर्णन गरिएको छ। संस्कृतमा यो वृक्षलाई बहुपाद अर्थात् धेरै खुट्टा भएको पनि भनिन्छ, किनभने यसका विभिन्न हाँगाहरूले अनगिन्ती जरा पृथ्वीमा झार्दछन् र पृथ्वीमा आफ्नो खानेकुरा प्राप्त गरी मूल फेदबाटै पनि आफूहरू स्वतन्त्र बन्दछन्। यसको यही बहुपाद रूपले गर्दा यसलाई सनातन धर्मको प्रतीकको रूपमा पनि मानिएको छ, किनभने सनातन धर्म पनि यही वृक्षले जस्तै विभिन्न शाखा फैलाउँदै विभिन्न थरी आस्था, विश्वास र आध्यात्मिक साधनाद्वारा आफ्नो आहार रूपको पुष्टि पाई अमर रूपमा आफू जीवित हुन पुगेको छ। यो वृक्ष समस्त भारतवर्षमा अमर रूपले जीवित भइराखेको छ। उदाहरणको लागि प्रयागको त्रिवेणीमा रहेको वटवृक्ष र गयाको अक्षयवट हजारौं वर्षदेखि जीवित रही पूजित भइराखेको छ। प्रशान्ति निलयमको तपोवनमा हुर्किएको वटवृक्षको आफ्नै अनौठो पवित्रता छ। सन् 1959को अप्रेलमा एक साँझ चित्रावती नदीको किनारमा जम्मा भएका भक्तहरूको भेलामा श्री बाबाले श्री बुद्ध र बोधि वृक्षबारे चर्चा गर्नुभयो। साथै एक थरी साधकहरूले आफ्नो तपको लागि विशेष रूपले उपयुक्त हुने स्थानहरू खोजिरहेका बारे पनि उल्लेख गर्नुभयो। यसरी नै कुरा गरिरहनु भएकै बखत उहाँले बालुवाबाट लगभग 15 इन्च लामो र 10 इन्च चौडा भएको एउटा बाक्लो तामाको थाली निकाल्नुभयो। त्यो थालीमा रहस्यमय चिन्हहरू तथा धेरै थरी चिन्न सकिने र नसकिने वर्णमालाका अक्षरहरू थिए। श्री बाबाले साधकहरूको इन्द्रिय निग्रह गर्न र मनको एकाग्रताको वृद्धि गर्न सघाउ पुगोस् भन्नको लागि उनीहरूले तप गर्न बस्ने रुखहरूको मुनि यस्ता शासन इन्द्रिय निग्रह गर्ने ताम्रपट्टहरू गाडिएका हुन्छन् भन्नुभयो। साथै उहाँले तपोवनमा रोप्ने विचार गर्नुभएको बरको रुखमुनि यस्तै ताम्रपट्ट राख्नुहुने कुरा घोषणा गर्नुभयो। वास्तवमा यो काम 29 जुनको दिनमा गरियो। त्यसबेला श्री बाबाले भन्नुभयो, तपस्याको कुनै खास चरणमा पुगेका योगीहरूले स्वतः नै यो वृक्षबारे थाहा पाउनेछन् र तिनीहरू कुनै रहस्यमय शक्तिले त्यो तपोवनतिर आकर्षित हुनेछन्। त्यतिखेर मात्र यो आफ्नो तपोवन भन्ने नामद्वारा पूर्ण रूपले सार्थक हुनेछ। प्रशान्ति निलयमको उद्घाटन श्री भगवान सत्यसाई बाबाको 25औं जन्मदिन 1950 नोभेम्बर 23 का दिन भयो। यो बनिसक्न करिब 2 वर्ष जति लाग्यो। सम्पूर्ण निर्माण कार्यमा निर्देशन दिने वास्तुकार र इन्जिनियर स्वयं बाबा नै हुनुहुन्थ्यो भने हुन्छ। आफ्नोभन्दा बढी राम्रो सुझावहरू श्री बाबाबाट पाइने हुनाले इन्जिनियरहरूले उहाँका सुझाव नै स्वीकार्दथे। तिनीहरूले श्री बाबामा आफूहरूमा भन्दा पर्यालोक्य बोध अर्थात् देखिने वस्तुको स्थान, दूरी इत्यादि सम्बन्धको जानकारी र सौन्दर्यानुभूति विषयक ज्ञान बढी रूपमा पाए। श्री बाबा कडा रूपले मेहनत गराउने व्यक्ति हुनुहुन्थ्यो भने साथै अगाध करुणा भएको व्यक्ति पनि हुनुहुन्थ्यो। उहाँकै कृपा दृष्टिले पार गर्ने नसकिने अवरोधहरू पनि पार हुन्थे। उदाहरणको लागि निम्नलिखित विवरण स्मरणीय छ। प्रमुख प्रार्थना हलको लागि त्रिचिनोपल्लीको नजिकैबाट रेलद्वारा सिधै पेनुङकोण्डासम्म पुग्ने गरी विशाल गहुँगा सत्तरीहरू आए। अब तिनलाई 16 माइल लामो जिल्ला बोर्डको सडकको बाटो गरी कसरी ल्याउने भन्ने समस्या पर्यो। त्यसमाथि पनि 7 माइलमा बालुवाले भरिएको खोला पार गर्नु थियो। त्यस्ता लामा बाहिर निस्केका सत्तरीहरू बोकेको कुनै लरीले कसरी 9 माइलमा पर्ने लोरचेर्ला गाउँका घुम्तीहरू पार गर्न सक्ला र? अनि बुक्कपट्टनम पुगेपछि पनि 3 माइलको गोरेटो नाम मात्रको सडक भने हुन्छ। त्यसपछि पुट्टपर्ती र कर्नाट नागपल्लीको बीचमा 3 फर्लङसम्म चित्रावती नदीको विस्तृत बालुवाको फैलावट छ। ठाउँ ठाउँमा जीर्ण पुलेसाहरू पार गर्नु थियो, साथै धापिलो भएका ठाउँबाट पनि घिस्याएर पार गर्नुपर्ने थियो। यति कष्ट गरेर ती सत्तरीहरू निर्दिष्ट ठाउँमा आइपुगे भने पनि अब तिनलाई प्रार्थना भवनका अग्लो गाराहरूको माथि उठाएर पुर्याउनु बडो गाह्रो काम थियो। त्यसैले पुट्टपर्ती गाउँमा ती सत्तरीहरू ल्याउने सम्पूर्ण आशा छोडेर प्रार्थना हलमा छाना लगाउने अर्को कुनै वैकल्पिक प्रस्तावहरू विचार गर्न श्री बाबामा इन्जिनियरहरूले अनुरोध गरे। एक दिन मध्यरातको निष्पट्टतामा अनन्तपुरको आफ्नो घर अगाडि भएको ठुलो आवाजले प्रशान्ति निलयम निर्माणको रेखदेख गर्ने इन्जिनियर बिउजिन गए। अँध्यारोमा चियाउँदा तुङ्गभद्रा बाँधको बिग्रिएर चल्न नसक्ने अवस्थाको एउटा क्रेन देखियो। ती इन्जिनियर पुट्टपर्ती दौडेर श्री बाबालाई यदि त्यो क्रेन ठिक पार्न सक्यो भने त्यसका मालिकहरूलाई पेनुकुण्डासम्म गई सत्तरीहरू ल्याइदिन राजी गराउन सकिन्थ्यो भनी निवेदन गरे। श्री बाबाले अलिकति विभूति सिर्जना गर्नुभयो र ती इन्जिनियरहरूलाई दिनुभयो। ती इन्जिनियरहरूले पनि धार्मिक भावनापूर्वक अर्थात् साईराम भन्दै त्यो क्रेनको इन्जिनभरि छर्किदिए र ड्राइभरलाई त्यो चलाउने प्रयास गर्न भने। एक दुई घ्यार घ्यार आवाजका साथ इन्जिन चलिहाल्यो अनि त्यो क्रेन सत्तरीहरू भएतिर गुड्यो। क्रेनका अजङ्गका पाखुराहरूले ती सत्तरीहरूलाई उचालेर कुनै प्रकारले सारा पुलेसाहरू पार गरी लोचेली गाउँका कुना पनि घुमेर बोका पेरुको दलदल पनि एकातिरबाट घुमी पार गरी त्यो क्रेन कर्नाट नागपल्लीको पहाडमा गई रोकियो। इन्जिनियरहरूलाई लाग्यो यसको शक्ति सायद खतम भइसक्यो, यसैले बालुवा हुँदै त्यो सारा बोझ तान्न सक्ने सम्भावना छैन इत्यादि। श्री बाबा स्वयं ड्राइभरको नजिकै बस्नुभयो र पाङ्ग्रा घुमाउनु भयो। त्यसको परिणाम क्रेनले ती सत्तरीहरू सजिलोसँग काम गर्ने ठाउँमा पुर्याई खसालिदियो। यो उपलब्धिबाट पनि इन्जिनियरहरूको फतफत रोकिएन। यो त झन् वास्तवमा जङ्गाउने खाले काम जस्तो पो हुन गयो, किनभने सत्तरीहरूलाई गाह्रोमाथि उठाउनु मान्छेको लागि असम्भव कुरा नै थियो। यो सारा हैरानी उठाउनको काम के भयो त? के यो मानिसको लागि असम्भवी कुरा हो त? जरुरै त्यस्तो हो, तर जहाँ इच्छा त्यहाँ उपाय। तुङ्गभद्रा बाँधबाट प्रशस्त कुल्लीहरू ल्याइए, सत्तरीहरूलाई डोरीले बाँधियो, घिर्नी जडिए। बोझलाई अलि हलुङ्गो बनाउनको लागि श्री बाबाका उपस्थितिमा सयौं भक्तहरूको गलाबाट उठेको जय साईराम आवाजको प्रत्येक सत्तरी माथि उचालियो। यसरी ती सत्तरीहरू आफ्नो ठाउँमा जडिएर सम्पूर्ण कुरा राम्रोसँग सम्पन्न हुन गयो।